र साथीहरू, आज चाहिँ मैले तपाईँहरूलाई एकदमै लोप हुँदै गरेको एउटा जङ्गे आराले काटेको होइन काठलाई धरान र म आफैले पनि काटेको भिडियो सुट गरेर चाहिँ राखेको छु। तपाईँहरूले चाहिँ कहाँ कहाँ हेरिदिनुहुन्छ होइन। ल राम्रोसँगले माया गरिदिनु होला है। तपाईँहरूलाई पनि कतिलाई थाहा होला, त्यही पनि एउटा स्मरण रहोस् भनेर चाहिँ मैले भिडियो सुट गरेको छु। जस्तो भिडियो सुट गरेको छु त्यस्तै राख्न गएको छु मैले। तपाईँहरूले राम्रो सकारात्मक कुराहरू चाहिँ कमेन्ट गरिदिनुहोस् है त। हेलो साथीहरू, यो गोठ बनाउन लागेको जस्तो यो जम्मा जम्मी छवटा खाँबो गाडेर चाहिँ दुईवटा बोला झुन्डाइएको छ होइन, राखिएको छ। त्यसमाथि यो चाहिँ धरान हो। ताकि यो चाहिँ धरान सिटी, पूर्वको धरान सिटी चाहिँ होइन। यो जङ्गे आरा काट्नको लागि चाहिँ, ठुलो आरा काट्नको लागि चाहिँ यो आरा धरान बनाइएको छ। यहाँ काम गर्ने मान्छे चाहिँ कारणवश आफ्नै घरको काम व्यस्तताले चाहिँ बिजी हुनुहुन्छ र निरन्तर काम गर्नुभएको छैन जस्तो लाग्छ। यो काठहरू चाहिँ चिरानी गर्नुपर्ने होला होइन। अब उहाँहरू कहिले आएर काम गर्नुहुन्छ, यो भिडियो फेरि मैले अर्को भिडियो कैद गरेर फेरि तपाईँहरूलाई सम्प्रेषण गर्नेछु है त। फाइनली साथीहरू, अस्ति मैले चाहिँ थोरै भिडियो क्लिप गरेको थिएँ। यो छवटा खाँबो उठाएर दुईवटा बोला राखेर यो चाहिँ के भनिन्छ मामा यसलाई? साँच्ची धाम, यसलाई चाहिँ धाम भनिन्छ, धाम भनिन्छ।
चौडुवा भन्छ धरान।
यसलाई के अरे?
यसलाई कटुवा, फिटुवा, पिँजरे फिटुवाहरू।
कटुवा। अनि यता यो कटुवा दुईजना उहाँहरू काठ काट्ने हाम्रो मामा र दाइ सामुदायिक वनको एकदम चाहिँ नि वैधानिक तरिकाले चाहिँ उहाँहरूले काठ काटिदिनुहुन्छ।
सामुदायिक वनको नम्बरिङ काठ करम जातको काटिराख्नु भएको छ उहाँहरू कारिगर।
यो सबै काट्नु हो भने दसैँ खर्च हुन्छ भन्ने भन्नुहुन्छ, तर आधी मात्रै रहेछ बिचरा।
तर होइन, आदि रहेछ।
खोइ अब अलिअलि रक्सी खाने पैसा आउँछ भन्दै हुनुहुन्छ हाम्रो यहाँ अन्तरे मामाले चाहिँ।
धरान बनाउनु गएको, धरान बनाउनु
अनि यो एउटा नाक्चुचे दाई हुनुहुन्छ, नाक्चुचे दाईले चाहिँ दही मात्रै खान्छ, अनि होइन दही खान्छ, तर रक्सी खाने मान्छेलाई चाहिँ किनिदिँदैन क्या, लोभी पनि छ, माको लोभी छ क्या, माको बिचरा लोभी छ। यो दाइ चाहिँ गणेश नाम हो, यो चाहिँ उदयपुर जिल्ला जोडनी नगरपालिका वार्ड नम्बर 2 को गणेश दाई हो। यो के अरे सुँड बिगारेको गणेश दाई हो, अनि सुँडो छैन।
छैन,
अनि अब यो करमको काठ हो, यो चाहिँ यो करमको काठ काटिदिनुहुन्छ। रमाइलो छ, दुःख पनि छ, रमाइलो पनि छ।
यस्तै छ है।
पहिला पहिला तपाईँहरूले साँच्ची मामा यो कति रुपियाँ फुट काटेर बेच्नुभयो?
के गर्नु, हामीले त भान्जा 12 आना रुपियाँ फिट काटेको, त्यहाँबाट
12 रुपियाँ। अनि अहिले यो तक्ती बेच्नु पऱ्यो भने कति रुपियाँ फुट जान्छ?
यो अहिले 30 रुपियाँ फिटले काट्दैछौँ, तर
यो
अनि हेर्नु त
फाल्टो हो भने चाहिँ 100 150।
150 रुपियाँ फुट।
150 रुपियाँ फुट प्लाईको अहिले यो करमकै पनि देख्नुभयो कति।
करम
फाल्टु किन्दाखेरि 150देखि लिएर 200,
अब काठै पाइँदैन नि त, काठै पाइँदैन।
अब काठै पाइँदैन।
150देखि लिएर 200 फुट।
पहिला त सस्तो थियो नि त हौ, जताततै थियो, मनपरी थियो।
सबै मिसिनले, हाते मिसिनले, अरू आजभोलिको आधुनिक मिसिनले चाहिँ खाइसकेको छ। यो जङ्गे आरा भन्छ यसलाई, जङ्गे आरा, यो ठुलो आरा, यो आरा चाहिँ पहिलाको संस्कारको र काठ पनि धेरै आउँछ भन्ने अनुमान गर्न सकिन्छ।
पहिलाको संस्कारको हो,
अनुमान मात्र होइन, रियल हो, यो चाहिँ सत्य हो। यो चाहिँ यो काठले काटेको चाहिँ एकदम काठ सिधा पनि हुन्छ। एकदमै सिपालु मान्छेले काट्नुभएको काठ चाहिँ कतै केही खेरो नगइकन आउँछ क्या यो काठ चाहिँ। अनि यो अहिलेको मेसिन, हाते मेसिनले, त्यो ग्राइन्डर जस्तो मेसिनले चाहिँ धेरै काठहरू चाहिँ लस हुन्छ, हराउँछ, मतलब धुलो भएर जान्छ। यो काठले त यो त तपाईँको भन्नाले हजुर।
पहिलाको संस्कार के भन्नु, हर्क साङपाङले पनि देखाएको छ धरानमा।
अनि हामीले चाहिँ अहिलेको सञ्चालन छ र धरानमा हर्क साम्पाङले पार्कमा बनाएको धरान देखिन्थ्यो। अहिले मैले चाहिँ तपाईँहरूलाई यो भिडियोमा रियल धरान नै देखाइरहेको छु है। यो चाहिँ तपाईँहरूले मनोरञ्जन गर्न सक्नुहुन्छ। हेर्नु त्यस्तो घाम लागिरहेछ। भदौको दिनमा धान खेतीहरू भर्खर गोड्नुपर्ने, धानहरू यो भएको छैन। अनि यसो बसी बिहालो गरिदिनुहुन्छ हाम्रो मामा र दाइले। तपाईँहरूले माया गरिदिनु होला। चोरेर काटेको होइन, एकदम वैधानिक तरिकाले जङ्गलको समितिले काट्नु भनेर निर्देशन दिएपछि उहाँहरूले काट्नुभएको व्यक्तिको काठ हो यो। व्यक्तिको काठ चाहिँ काटिदिँदै हुनुहुन्छ। अब यहाँनिर उहाँहरूले चाहिँ सुता हान्दै हुनुहुन्छ। यो सुता हानिसकेपछि उहाँहरूले चाहिँ फेरि अहिले म अचानक आइपुगेँ भने फेरि मामाहरूको चाहिँ जङ्गे काटिदिएको पनि म फेरि भिडियो प्लस गर्नेछु। उहाँहरू सुता हान्दै हुनुहुन्छ अहिले चाहिँ। हाम्रो यो गणेश दाई उहाँ चाहिँ हाम्रो मामा बिहान यस्तो मौसममा 12 बजीतिर काट्नु सकिँदैन। अनि यो सालको रुख चाहिँ, सालको रुखको यो प्लाइ भएको भएदेखि सर्लाङ सर्लाङ आवाज आउँथ्यो।
सकिँदैन त भान्जा,
एकदम लोसो हुन्छ यो काठ चाहिँ। मैले पनि काटेको, मेलै सर्दैन हेर्नु नि एकदम। त्यो ठुलो त्यो के अरे अर्को तराईवासीहरूले काट्ने आराले पनि काठ चाहिँ राम्रो निक्लिन्छ, धेरै पनि निक्लिन्छ। तर त्योभन्दा पनि एकदम सिधा, एकदम कारिगर सिपालु मान्छेले काटेको काठ चाहिँ यो ठुलो जङ्गे आराले काटेको काठ चाहिँ धेरै राम्रो निक्लिन्छ, होइन त मामा?
हजुर भान्जा,
अनि यो कसो काठ अरे मामा दाइ?
बाटो घरे काइँलाको तामाङ दाईको
ए तपाईँ चाहिँ डोबाटे हो? ए तपाईँ चाहिँ डोबाटे काइँला? गुड। ल हाम्रो अन्तरे मामा लुङ्काले अन्तरे मामा होइन, उहाँ चाहिँ आज चाहिँ यसलाई छिनाइसक्नु हुने?
यस्तै छ जिन्दगी भान्जा, के गर्ने। हजुर आज यसलाई छिनाइसकिन्छ।
ल
45 सालदेखि काटेर आएको।
45 सालबाट,
हजुर बुढो भयो अब
हेट 45 सालबाट काठ काट्नुभएको उहाँले। अब
54 वर्ष अलिक लड्नुहुन्छ होला है भान्जा त्यहाँ अलिक
आधी आधी नै समय भइसक्यो उहाँको। 45 दुना 90, अब कति छ र 90 पुग्नलाई?
हजुर
आधी आधी मेरो त आरै काट्नुभएको, 12 आना रुपियाँ फुट बेच्नुभएको अरे भन्दै हुनुहुन्थ्यो उहाँले। अहिले त अनि काठै काटेर जिन्दगी गाल्नु भएको, विदेश पनि जानु भएन उहाँ हाम्रो अन्तरे मामा चाहिँ, थाहा छैन।
काठमाडौँको एयरपोर्ट कस्तो छ देखेको छैन,
र उहाँले चाहिँ ए गणेश दाई पनि त्यस्तै हो, तर गणेश दाईलाई नपुग्दै केही पनि छैन साथीहरू। ए पैसा कहाँ लाउँ के गरौँ भएको छ उहाँलाई, त्यही पनि यो काठ चाहिँ काट्नुहुन्छ।
सुख खैले हो।
हाम्रो गणेश दाई कम्ती मुस्कुराउँदै छैन, मलाई कुट्नु मन होला है दाई तपाईँलाई? न कुट्नु हुँदैन मलाई।
किन कुट्नु भाइहरूलाई
ओहो हेर अब त्यो मेलो सार्नु मामा
हजुर हजुर यो झुन्डाएन भने त यो सिङ्गल हो यो, हो वारिपारि हेर्ने, यसैको भरमा काट्नुपर्छ हामीले।
ल है। अनि कहिलेकाहीँ अब गरेको काम पनि बिर्सिन्छ क्या तपाईँहरू जति चाहिँ लामो समयसम्म चाहिँ मैले काटेको छैन होइन।
हो हो त, पहिला विदेश गएर पनि आएर पनि काट्नु गर्नु।
अनि हाम्रो मामाहरूसँग तपाईँहरू काट्नुभएको मान्छे मलाई मेरो मामाले पनि सिकाउनु भएको, तर धेरै चाहिँ जानिनँ क्या मैले।
हजुर
मेलो सिधै छ होला, बिग्रा छैन नि मामा मेलो।
ठिकै छ, हजुर बिग्रेको छैन होला।
अनि यो करमको काठ चाहिँ अनि धेरै गाह्रो हुन्छ क्या काट्नुलाई साथीहरू। जङ्गे आराले यो ठुलो सखुवाको सालको रुख चाहिँ हो भने सर्लाङ सर्लाङ गर्थ्यो, यो चाहिँ खसक खसक गर्दैछ क्या होइन मामा?
हजुर
अनि लोसो लोसो, अनि यो चाहिँ यसो गर्छ।
बराबरी बराबरी हेर्नु है भान्जा।
बराबरीको बनाउनु, सुतामा नहेर्नु हो त काठ चाहिँ बराबरी।
ए मामा ल ठिक छ, ल दाइ रोक्नु ल, तपाईँ आउनु।
हेर्नु त भयो भएन।
ल ठिक छ, भइरहेछ। ल काट्नु काट्नु तपाईँ, म फेरि म गर्छु। साथीहरू कम गाह्रो हुन्छ, मैले एकछिन काटेको सासै बढ्यो कि।
यो बानी छैन भने चाहिँ
मैले तल सप्तरी जिल्लामा त्यो चोरे जङ्गलमा गएको कि मामा काट्नलाई, मकम डाँडाको प्रेम दाईसँग।
हजुर
हामी बास बस्नुलाई के अरे चामल लिनु तलतिर झऱ्यौँ, रातिले वन पालेर झ्याप्पै छोपेर लगेछ।
हो त्यतिखेर त साह्रो भान्जा।
अनि हामी चाहिँ भागेर घर आइहाल्यौँ कि हिसाब गरेर।
हजुर
यो 59 सालतिर कुरो होला त्यो चाहिँ, मैले पनि काट्थेँ त्यतिखेर चाहिँ। आजभोलि त बिर्सेछु, सक्दिनँ सासबाट। तर तपाईँहरू धन्न काट्नुहुन्छ हौ।
के गर्ने भान्जा, यसो दुई चार पैसा होला कि भनेर गर्नु पऱ्यो यसो भान्जा।
अनि यहाँ कतिवटा काठ काट्नुहुन्छ, यहाँबाट कतिवटा टुन छ?
यहाँबाट धेरै छैन, 5वटा टुक्रा छ।
ए 5वटा टुक्रा। यो सबै गाडा गर्दै चाहिँ काट्ने तपाईँहरू?
त्यो गाँडा गर्दैछ हामीलाई।
उयो सिधा चाहिँ काट्नुहुन्न?
अँ त्यो गलङ जान्छ त।
ए उसको आफ्नै होला, ऊ आफैले काट्ने होला।
हजुर ठुलो ठुलो काठ होइन, अर्काको त पनि आफ्नो आफ्नो।
हाम्रो एक सिट आरावाले यता आउनु हुँदैछ हौ।
ए उहाँ पनि आरावालै हो।
उहाँहरू एकदम
अँ उहाँहरू चाहिँ त्यो सानो खेरी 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 आरा उहाँहरूले बोक्नु भएको छ नि, इन्डियन उहाँहरू चाहिँ बिहारी हो, धेरै वर्षदेखि काम गर्नुभएको नेपालमा, नेपाली प्रष्ट बोल्नुहुन्छ होइन काका?
हजुर।
के हालचाल है आपको?
आपका ठीक ठीक है?
हालचाल ठीक है।
घर परिवार में ठीक ठाक है?
ठीक है, हम ही पल्टी करेको छ सब हात बिग्रेको छ।
ए के भएर? उहाँको चाहिँ हात जखम भएको छ अरे यो काम गर्दाखेरि।
जखम भयो।
हिन्दी पनि बोल्नुहुन्छ, नेपाली पनि बोल्नुहुन्छ। उहाँ साथी, म तपाईँको पार्टनर हो नि त पराको। कहाँ छ बसाइ? गणेश दाईकोमै? ल साथीहरू, ल तपाईँहरूले चाहिँ भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो चाहिँ, किनभने म तपाईँहरूलाई के अब गराउन चाहन्छु भने यो चाहिँ अब यो सिस्टम तरिकाले काठ काट्ने चाहिँ धेरै लोप भएर गइसक्यो। अनि यसो याद रहोस् तपाईँहरूलाई पनि र मलाई पनि स्मरण रहोस् भनेर चाहिँ मैले तपाईँहरूलाई यो भिडियो सुट गरेको। माया गरिदिनु होला सबैले होइन, र अरू सामु पनि पुऱ्याइदिनु होला। लाइक सब्सक्राइब गरेर मलाई माया गरिदिनु होला। भन्नुहोस् न कमेन्टमा तपाईँहरूको पनि केही सहयोग तपाईँहरूलाई पनि केही गर्नु पऱ्यो भने मलाई पनि भन्न सक्नुहुन्छ। र आजलाई यो भिडियोबाट आजको यो मेरो गृह कार्य भनौँ होइन, एउटा डिजिटल ल छुट्छौँ। हस् त, बाई बाई। यो एकवटा तक्ती निकालेको लास्ट इन्डिङ टाइम चाहिँ यस्तो हुन्छ। उहाँले चाहिँ यो अलैँची, यसलाई अलैँची भन्छ, बाक्सा। अलैँची कुन चाहिँ भयो? ए उ माथिकोलाई चाहिँ टपलाई चाहिँ अलैँची, यसलाई चाहिँ बाक्सा। अब यो बाक्सा त उहाँहरूले अर्को मेलामा सार्नुहुन्छ। हेर्नुहोस् है, यो चाहिँ अब चाहिँ लोप हुँदै गएको कारणले चाहिँ मैले भिडियो सुरु गरेको। अब किनभने यस्तो आरा मान्छेले चलाउँदैन, कतिलाई धार लाउनु पनि आउँदैन, कतिलाई कसरी धरान थाप्ने त्यो पनि आइडिया नआउन सक्छ। यो खालको अब कामहरू चाहिँ धेरै नै लोप हुँदै गइसक्यो। अब धरानमा चाहिँ अब यसको पार्क नै, हर्क साम्पाङले पार्क नै बनाउनु भएको छ। अहिले चाहिँ हाम्रोतिर चाहिँ फाटाफुट्टा यो जंगे आरा चाहिँ पुरानो कारिगर मामा काका ठुलो बुवा फुपाजुहरूले चाहिँ जान्नुभएको कामहरू चाहिँ गर्नुहुन्छ क्या साथीहरू। अनि मैले चाहिँ तपाईँहरूलाई यो भिडियोमा कैद गर्दैछु यो कामलाई।